जय मसीह, नमस्कार, अभिवादन, जय जोहार, भालोवासी यहाँहरू सबैलाई। आज हामी स्थानीय मण्डली माउन्ट पिस्काबाट यहाँ आएका छौँ। हामी आउनुको औचित्य कुनै धर्म, कुनै विधि, कुनै अन्य विषयलाई प्रचार गर्न हामी आएका होइनौँ। अहिले भर्खर भाइले भन्नुभयो, तपाईहरूले गान सुन्नुभयो, गीत सुन्नुभयो प्रेमको बारेमा। त्यही प्रेमको बारेमा हामी आएका छौँ। त्यो प्रेम चाहिँ परमेश्वरको ज्ञान स्वर्गीय सुसमाचारको माध्यमबाट जानिन्दो रहेछ। यस कारणले त्यो प्रेमको बारेमा बताउन हामी यहाँहरू समक्ष आएका हौँ। अनि भनाइ यस्तो छ, तपाईले परमेश्वरलाई प्रेम गर्नु जरुरत छैन, तर आजको सन्देशले यो भन्छ कि परमेश्वरलाई तपाईप्रति प्रेम गर्ने मौका दिनुहोस्। परमेश्वरलाई तपाईलाई प्रेम गर्ने अनुमति दिनुहोस्, आज्ञा दिनुहोस्, स्वाद चाख्नुहोस्। आजको कुरा, आजको यो सुसमाचार अलि भिन्दै हो। समाचारले भग्रेल्दै हामी आक्रान्त छौँ, पीडित छौँ, प्रताडित छौँ। अहिले भर्खर मात्र पनि अहिले आउँदै गरेका समाचारहरू, चाहे ती छापिएर आएका समाचार हुन् अथवा तपाईहरूको हात हातमा अनेकौं सञ्चार माध्यमद्वारा सोकल मिडियाहरूबाट आएका सुसमाचार हेर्नुभयो भने त्यहाँनिर थोपै असल, उपयुक्त अनि चाहिन्दो सुसमाचार भन्दा हाम्रो पीर, मर्का, व्यथा, वेदनालाई बढाउने सुसमाचारहरू छन्। अनि दिन पनि राम्रो छैन। बाइबलले भन्छ सोझो हिसाबले, परमेश्वरको वचन बाइबलले डेज are evil, दिनहरू खराब खराब छन् भनेर भन्छ। तर आज हामीले म बोलिरहेको पछिल्तिर पृष्ठभूमिमा तपाईले देख्नु भएको छ एउटा शब्द गुड अथवा असल। यतिका खराब दिनहरू जो हामीले भोगिराखेका छौँ तीमध्ये यही दिन चाहिँ कसरी असल भए भन्ने कुरोको गुन्जायस हो आजको यो चौरस्ताको यो पब्लिक स्क्वायर अथवा जन डबली माथि उभिएर हामी दुई चार कुरा हजुर समक्ष बाँड्दैछौँ। यो धर्मको कुरा होइन, परमेश्वरले यस्तो ज्ञान राख्नु भएछ मानिसहरूप्रति, अनि त्यो ज्ञानद्वारा चाहिँ उहाँले मानिसलाई अनन्त प्रेम गर्नुभएछ। लाउरे माया चाउरे प्रीति होइन यो। Hi and bye, momentary is not that sort of love. Momentary love होइन रहेछ यो। यो चाहिँ अनन्त प्रेम रहेछ, अनन्त। त्यसकारण त्यो प्रेमको सन्देश बाँड्न हामी आएका छौँ। स्तुति, प्रशंसा, जय जयकारका गीतहरू यहाँले सुनिरहनु भएको छ। मलाई कोही भाइले सहायता गर्नुहुन्छ भर्स आउट गर्नको निम्ति। म थोरै कुराहरू यहाँ समक्ष राख्छु, अरू भाइहरूले ती कुराहरू राख्नेछन्। यहाँनिर असल दिन त भन्यो, तर वास्तवमै दिनहरू असल छैनन्। अनि हामी कुन दिनमा बाँचिरहेका छौँ र यी दिनहरूबाट हामीले असलता चाहिँ कहाँबाट खोजेर, तलासेर, निफनेर, छिन्काएर, ड्रस आउट गरेर निकाल्नु पर्ने हो। रस, nectar out of the chaff, छोक्राहरूबाट पिउस एउटा अमृत कहाँबाट निकाल्नु पर्ने हो भन्ने कुरा हो चुनौती चाहिँ। तर दिनहरू असल छैनन् अनि हामी अन्तिम दिनहरूमा बाँचिराखेका छौँ। यो चौरस्तामा दुई फुटे मनुवा जतिजना उभिनु भएको छ, यो वचनले हामीलाई भेट्छ, छिनाउँछ, छिचोल्छ, कुतकुत्याउँछ, घचेड्छ, घचाड्छ, घोक्र्याउँछ, यसरी लेखिएको छ।
बाइबलको दोस्रो तिमोथीको 3 अध्यायको 1-2 पद म यहाँ पढ्दैछु, त्यसपछि भाइले पनि पढिदिनुहुन्छ। यो पनि जानिराख, यो पनि जानिराख, तिम्रो निम्ति, हाम्रो निम्ति अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्। अहिले हामीले छातीमा हात राखेर यदि सोच्नु हो भने सङ्कटको घडीबाट हामी गुज्रिरहेका छौँ। यी दिनहरू यस्ता छन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्नै नचाहने, झुटा दोष लाउने, असंयम, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने, भक्तिको भेष त धारण गर्ने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ताहरूबाट पर बस भनेर लेखिएको छ। यहाँनिर मान्छेको अन्तरकुन्तर केलाएको 19वटा कुराहरू तपाईँले अहिले सुन्नुभयो भनौँ भने लगभग 18 देखिको 19वटा कुराहरू, त्यहाँबाट कुनै व्यक्ति पनि अपवादित रूपले टाढो छैन, मुछिएका छन्, भोगिएका छन्। म आफै पनि एउटा पात्र हुँ। मबाट घमण्ड टाढो छ जस्तो मलाई लाग्दैन। म उतातिर औल्याउँदिनँ, यतातिर औल्याउँछु आफूलाई, बाइबल पक्रेर उभिँदा चाहिँ। तर यो चाहिँ सबै कुराको लक्षण चाहिँ के अरे भन्दाखेरि तपाईँको सङ्कटपूर्ण समयको सङ्केतहरू रहेछ। यो समय होइन, हामीमा आएको चरित्र हेर्नु त, यो जेबी थापा पार्क थियो, यो परिवर्तन भयो जहाँ हामी उभिँदैछौँ। डोनाल्ड पार्क, यो जेबी थापा पार्क हो, यसको रूप रङ बदलिए या अलग्गै भएका छन्, गाडीहरू बदले, लुगाफाटा बदले, खानापिनाहरू बदले, सब कुराहरू परिवर्तन भइरहेको छ। बोल्ने यो साउन्ड सिस्टमहरू बदले, यावत थोक बदलिएर जाँदैछ। अनि डरलाग्दो तरिकाले त्यो भित्रबाट बदलिएको चाहिँ हामी भित्रको चरित्र रहेछ। आज हामी एडभान्स भयौँ भन्दैछौँ, सुसमाचार पढेर हेर्दाखेरि हामी जङ्गली भएर जाँदैछौँ। जङ्गली, हामी भित्र जङ्गल, अटाव्य जङ्गल बाग्लिएर जाँदैछ। यसै कारण यहाँ भनिएको कुरो समय होइन तर चरित्र हो, चरित्र तपाईँको। यो कुनै क्रिस्तानले चौरस्ताको डबलीमा उभिएर चिचाउनु पर्ने, बौलाउनु पर्ने, धताउनु पर्ने कुरा होइन। मान्छेमा घटिरहेको दुर्घटना हो यो, घटना भन्दा पनि डरलाग्दो। त्यसो भने यस्तो अवस्थामा उभिएर तपाईँलाई हामीले कसरी गुड अथवा असल शुक्रबारको सुसमाचार सुनाउने, यो ठुलो चुनौती छ, ठुलो चुनौती छ। के छ उपाय? ओखती मुलो के छ? के छ थेरापी? के छ यसको केमिस्ट्री? यसको उपाय के छ? क्लु के छ? किन मान्छेमा यो डरलाग्दो जङ्गल पस्यो, चरित्र आयो अनि मान्छेमा अहिले भर्खर लागेको यो म 19वटाको कुराको व्याख्या म गर्दिनँ। तपाईँहरू बाइबल पढ्नुहुन्छ, अहिले तपाईँहरूको हात हातमा ती पर्चीहरू पनि आएका होलान्, सबैजना हरेकजना बाइबल पढ्नुहुन्छ। बाइबलले कुनै धर्मको कुरा पनि गर्दैन, धार्मिकताको कुरा गर्छ। रुख छ भने सबै जग्गा होला, तर कस्तो हो फल, बाइबलले प्रश्न गर्छ। अनि अध्यात्मको कुरा गर्दैन बाइबलले, बाइबलले आत्मिकत्वको कुरा गर्छ, हरेक व्यक्तिको आत्माको परिवर्तनको कुरा गर्छ। तर हामी चाहिँ यहाँ अहिले यस्तो भइराखेका छौँ र यस कारणले गर्दाखेरि अरू म भन्दिनँ, या एउटा कुरा छ, तल गएर मैले 19वटा कुराहरू भनिहालेँ। आत्मा संयम नभएका आज आएर मान्छे के भयो भन्दाखेरि आफैसँग सन्तुष्ट छैन मान्छे। लुगा लाउँछ सन्तुष्ट छैन, मोबाइल हेर्छ सन्तुष्ट छैन, उभिन्छ सन्तुष्ट छैन, पिज्जा खान्छ सन्तुष्ट छैन, गाडीमा कुद्छ सन्तुष्ट छैन, गीत गाउँछ सन्तुष्ट छैन, नाच्छ सन्तुष्ट छैन मान्छे, तर आफैसँग असन्तुष्ट छ। यो रोग कसरी आयो मान्छे? यो रोग कसरी बदलिएर जाँदैछ? यसको एउटै कारण हो। बाइबलले भन्छ हरेकले परमेश्वरको बाटो चाहिँ बिराएको छ, ऊ कठोर भएको छ, ऊ निष्ठुर भएको छ आफैसित, अनि ऊ धार्मिकता रहित छ। बाटो बिरायो भने के हुन्छ तपाईँलाई? बाटो बिराउँदाको अवस्था के हुन्छ? चौरस्ता आउनु लागि तपाईँले ठिक बाटो पक्रिनु पर्यो। उति पुगेर त्यो चारवटा चोकबाट तपाईँले यतातिर नहेरेर ओह्रालो जानुभयो भने तपाईँ तल दबाई पानीतिर पुग्नुहुन्छ। बाटो बिराउनु भन्ने कुरो त्यस्तो कुरा हो, साधारण कुरा, मैले च्याप्टो कुरा गरेको तपाईँलाई, तर यो चाहिँ स्वर्गीयको बाटो बिराएको अवस्था छ। रोमी 3:23 पदमा भाइ पढिदिनुहोस् त, पढिदिनुहोस् भाइ।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
बाटो बिराएको छ, परमेश्वरको महिमा रहित भएका छन्, आफ्नो महिमा गर्दैछ। हेर्नुहोस् है, यहाँनिर 8 पल्ट भनिएको छ, प्रेम गर्ने तर आफैलाई मात्र प्रेम गर्ने, पैसा खोज्ने आफ्नै निम्ति मात्र पैसा खोज्ने, निन्दा गर्ने, बाउ आमाको आज्ञा पालन नगर्ने, बुझ्नु भएन, मेल मिलाप नगर्ने, गर्ने तर जम्मै कुरो नेगेटिभ कुराहरू मात्रै लाने। हेर्नुहोस्, दोष दिने, घृणा गर्ने, प्रेम गर्ने तर परमेश्वरलाई होइन। Just only for they love for debauchery. That's called sensual love they have. मोज मजा मात्रैमा मान्छे इन्डल्ज छ अहिले, मोज मजामा। त्यो प्रतिको प्रेममा ऊ भुतुकै परेको छ। आफूलाई मात्रै प्रेम गर्छ तर आफैलाई पनि नष्ट र भ्रष्ट बनाउने प्रेम गरिरहेको छ। परमेश्वरको प्रेम त कहाँ छ कहाँ छ। यस कारणले गर्दाखेरि आज गुड फ्राइडेको सन्देश चाहिँ प्रेमको सन्देश हो। अघि नै गाइयो यहाँ गीतको गुन्जाइस छ कि यो Calvary, at the cross of Calvary, there is your Savior have died for your sake, to remiss, to sanctify you people. तपाईलाई मुक्त गर्नको निम्ति त्यो डरलाग्दो अवस्थाबाट, नाश हुँदै गरेको, विनाश हुँदै गरेको अवस्थामा त्यो प्रेमको निम्ति चाहिँ उहाँ मर्नुभयो अनि उहाँ गाडिनु भयो अनि तेस्रो दिनमा उहाँ बिउती पनि उठ्नुभयो। त्यसै कारण यो विजयताको प्रेम, यो अमर र अजर प्रेमको प्रचार हो। आजको प्रचार चाहिँ धर्म कर्मले हामी थाकिसकेको छौँ। कसले कसको गोजी भित्र हेर्छ, कति अर्थ द्रव्य थोक र मूल्यहरू तोक्छ, कति दान र दक्षिणा र भेटीहरू माग्छन् धर्महरूले। हरेक तपाईँहरू यहाँ दुई खुटे मनुवा जति पनि उभिनु भएको छ, you got tired of dealing with that sort of religiosity, religion. त्यस्ता कुराहरूसँग हामी थाकिसकेका छौँ। तर Bible talks about not the religion but relationship with God Almighty, our Father Creator. हाम्रो सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्ध बारेमा बाइबलले भन्छ, धर्मको बारेमा होइन। यस कारणले यतिखेर यो असन्तुष्ट जीवन भोगाईको बीचमा हामीले परमेश्वरलाई त्यो गुट उहाँभित्र भएको त्यो असलता खोज्नको निम्ति चाहिँ आज हामी आएका हौँ। मसँग क्षमता छैन तपाईँको रिस्क लिने, म पनि त्यस्तै थिएँ, सबै कुरालाई सत्य छानेर कुदिरहेको, सबै कुरामा चाहिँ आफ्नो तरिकाको सत्य छ भनेर चाहिँ रिलेटिभ ट्रुथ भन्छ त्यसलाई। जुन थोक देख्छ त्यो थियो, थोक देखेपछि त्यो सत्य हो भन्छ मान्छेले, तर सत्य त्यस्तो नहुँदो रहेछ, परम सत्य रहेछ। त्यसै कारण बाइबलले त्यहाँ भनिएको छ तपाईँको त्यहाँ सुसमाचार लेख्दाखेरि यूहन्नाले त्यहाँनिर 8:32 पदमा लेख्नु भएको छ, if you know the truth, if you, it's a conditional thing. त्यहाँ शर्त छ, यदि तपाईँले सत्यलाई जान्नुभयो भने, यदि, तर यदि तपाईँले खोज्नु भएन भने तपाईँले पाउनु हुँदैन। If you know the truth, truth shall make you free. Free from sin. पापबाट मुक्ति। के को लागि? के को लागि? अनन्त जीवनको लागि। के बनिनु? परमेश्वरको स्वरूप र समानतामा बनिएको एउटा अमूल्य आत्मा, एउटा छोरा, एउटा छोरी बनेर बाउ कहाँ जानका निम्ति। Freedom from, freedom for, freedom to be सुसमाचारले भनेको छ। त्यहाँबाट मुक्ति हुनु मात्र होइन, मुक्ति भएर के हुने? स्वर्ग जाने। स्वर्गमा के हुने? गएर फेरि मोबाइलै चलाउने, कति रिल चाहिँ रेलिङ गर्ने, कति तपाईँले थाकिसक्यो तपाईँको आँखा। विलापको गीतले त भन्छ हाम्रा आँखाहरू धुमिलाइसक्यो, हाम्रा अग्रजहरूले बाटो बिराइसके। हाय हामीलाई, हाम्रो टाउकोबाट शिरबाट महिमाको मुकुट झरेको छ, हामीले पाप गरेका छौँ, हाम्रो उपाय छैन। हाम्रो बाजे बराजुले पनि अमिलो अङ्गुर खाएको हो, त्यसकारण हाम्रो दाँत कुडिरहेको छ अहिले भन्छ त्यहाँ सुसमाचारमा। आजको अवस्था हामी, तर सुसमाचारले यहाँनिर भनेको छ यही कुरो प्रचार गर्न आज हामी आएका हौँ। बेधडक, बेसरम, सबभक्ति, कसैले सुनुन्, बुझुन् अनि स्वर्ग जाउन्। If you know the truth, truth shall make you free. यदि तिमीले, भाइ पढिदिनुहोस् 8:32, यदि तिमीले सत्यलाई चिन्यौ भने सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ।
अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
तपाईँ स्वतन्त्रता चाहनुहुन्छ यो कुरोबाट? उपाय छैन। तपाईँको आँखा बजारले लगिसकेको छ, तपाईँको मन मुटु सोच र तपाईँको धड्कनहरू बजारले लगिसकेको छ। मोबाइल चलाउनु हुँदैछ नि, एन्ड्रोइड फोन भनेको me like robot. Instead of me, it has been working for us, for me भनेको। एन्ड्रोइड फोन भनेको रोबोट भनेको म जस्तै काम गर्ने भनेको होइन भने लगइन your Google त्यहाँ, it defines you promptly. अहिले नै तपाईँलाई बताइदिन्छ मैले भन्दै गरेको याद छ तपाईँले? You are holding mobile phone, you are falling love with mobile, but it didn't fall love with you. तपाईँसँग चाहिँ मोबाइल प्रेममा फसेको छैन है, तपाईँको मोबाइलसँग प्रेममा फस्नु भएको छ नि, बुझ्नु भएन? तपाईँले हेर्नुहोस् तपाईँ कति असन्तुष्टि छ। तपाईँको आँखालाई कसले लगेको छ, कसले बजार गरेको छ, के के आउँदैछ, अनलाइन सपिङ त गर्नु हुँदैछ। तपाईँ अस्तिसम्म कतिको सन्तुष्ट हुनुहुन्थ्यो, अहिले कतिको सन्तुष्ट हुनु? अस्तिसम्म निर्धुक्क सुत्नुहुन्थ्यो, निदाउनुहुन्थ्यो, अहिले एकछिन मोबाइल कसैको हराओस् त, 5 मिनट मोबाइल हराओस् त तपाईँको। It's a simplest उदाहरण, साधारण एक्जाम्पल दिएको मैले तपाईँलाई। तर यहाँ अघि वचनमा हामीले पढ्यौँ नि 19वटा भाइसेसहरू, विकारहरू, पापिष्ट आचरणहरू हामीमा व्याप्त हुँदैछ नि, बुझ्नु भएन? अन्तिम दिनको समयका चिन्हहरू भनेर भनिएको छ त्यहाँ। अन्तिम दिनमा मानिस, अब हामीले आँखाले देख्दैछौँ, भोग्दैछौँ हामीले। त्यसो भने असलता कहाँ छ त? असलता यही छ। हामी मुक्ति चाहन्छौँ, हामी बिसाउने चाहन्छौँ। प्रभुले भन्नुभयो यो टन टन भारी बोक्दै उताबाट जाँदै गरेको प्रिय दाजुभाइ दिदीबहिनी होइन है, चियाबारीमा काम गर्ने, बदुवा मजदुरी काम गर्नेलाई भनेको होइन नि। यो त अहिले टेक्नोक्रेटिकल वेमा अहिलेको संसारको भारीले थिचेको मान्छेलाई भनेको हो। भाइ हामी पढ्छौँ मत्ती 11 अध्यायको त्यहाँ कति? 28 पढ्नुहोस् त।
हे सबै परिश्रम गर्ने
हेर्नुहोस् है, परिश्रम त गर्दैछ, In a vain, in a quandary, अन्यलतामा, हावा र होचुवापनमा थाकिराखेको छ। आउट अफ that के हुन्छ? त्यहाँबाट के निस्किन्छ तपाईँलाई प्रतिफल? तर तपाईँलाई भारीलाई थिचिरहेछ। तर त्यो भारीले थिचेको छ भने यहाँ आह्वान छ, यहाँ मधुर आवाज छ। There is still smaller voice, tender voice is coming out. के भन्दैछ भाइ?
हे सबै परिश्रम गर्ने
हे सबै परिश्रम गर्नेहरू हो,
र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
भारीले दबेकाहरू हो, म कहाँ आऊ? म तिमीलाई विश्राम दिनेछु। प्रभु यीशु मसीहले खुद भन्नुभयो। अनि त्यो विश्राम चाहिँ कस्तो रहेछ हरेकले टेस्ट गरेका छन् सारा संसारमा। यदि आज यहाँ बस्नुभएको बेन्चीहरूमा बस्नुभएका आदरणीय जनहरू कोही पनि हुनुहुन्छ, यदि तपाईँको मनले विश्रान्ति पाएको छैन, ठेगाना पाएको छैन, कुनै आश्रय पाएको छैन, कुनै छारी पाएको छैन भने यो मधुर आवाज छ, यो धर्मको आवाज होइन, यो क्रिस्तान कुर्लिएर चौरस्ताबाट तपाईँलाई भनेको होइन, यो प्रभु यीशु मसीहले भन्नुभएको यो आवाज हो, जिउँदो आवाज हो। अनि त्यो आवाज मैले सुने। आज मैले फ्रिडम, स्वतन्त्रताको, त्यो आत्मिक स्वतन्त्रताको, शारीरिक स्वतन्त्रताको, बुझ्नु भएन, त्यो बाक्लो अहिलेको डरलाग्दो संसारमा व्याप्त भएर आएको भयानक स्थितिको, त्यसले जकडिएको अवस्थाबाट पाउनु पर्नेको स्वतन्त्रताको कुरो ठोकुवा लाएर चाहिँ मैले किन भन्दैछु भने, किनकि मेरो हातमा बाइबल छ। बाइबल भनेको चाहिँ परमेश्वरको ज्ञान रहेछ। यस कारणले गर्दाखेरि हजुरहरूलाई आह्वान छ, हजुरहरूले यो कुरा सुन्नुहुनेछ अनि यी कुराहरू बुझ्नुहुनेछ। आज हामी यही गुन्जाइस राख्छौँ, यही आह्वान दिन्छौँ। अब तपाईँहरू भन्नुहुन्छ एआई, आर्टिफिसियल इन्टेलिजेन्स, हरेक कुरोमा एआई त्यस्तो भयो भने संसारबाट भ्रष्टाचार हटाओस्। उया तल हामी परबाट बतासेबाट यता आउँदाखेरि 2 घन्टा लाग्दैछ, एआईले जाम हटाओस्। एआईले अहिले भनेको जस्तो मैले 19वटा विकार जो ममा पनि छ अपवादी, the very exceptional person is me myself. I can't kid you people. That's why very honestly I am telling this truth, having the scripture. वचनलाई हातमा लिएर म तपाईँहरूलाई भन्दैछु, AI, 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 Google, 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 Google त्यस्तो हो भने लु त हटाओस्, महँगी हटाओस्, बेकारी समस्या हटाओस्, अन्यलता हटाओस्, अधार्मिकता अपवित्रता हटाओस्, घमण्ड हटाओस् मान्छेबाट, अहङ्कार हटाओस्, हत्या र हिंसा हटाओस्, अत्याचार र अन्याय हटाओस्। सक्छ? सक्दैन। त्यसै कारण हजुर ठिकै छ, एआईले त उथुल पुथुल गरिसक्यो, हामी आइपुगेका छौँ। एआईले अब हामीलाई हटाएर लाँदैछ। मैले अघि भने तपाईँको मोबाइल भने के हो भनेर अलमोस्ट हामीलाई हटाइसकेको छ। तर एचआई पनि छ हामीसँग, ह्युमन इन्टेलिजेन्स पनि छ। त्यो परमेश्वरले हामीलाई प्रत्यारोप गर्नुभएको, त्यो प्रत्यारोपण गर्नुभएको, भित्र राख्नु भएको छ, त्यो पनि हामी चलाउँछौँ। तर त्योभन्दा ठुलो आजको गुड फ्राइडेको सन्देश चाहिँ हो, बुझ्नु भएन? आजको सन्देश चाहिँ हो विजडम अफ गड, परमेश्वरको ज्ञान, परमेश्वरको ज्ञान जसले चाहिँ कहिले पनि थकाउँदैन मान्छे। एकजना ठुलो राजा थिए, कवि थिए, बोटनिस्ट थिए, हर्टिकल्चरिस्ट थिए, लिरिसिस्ट थिए, म्युजिसियन थिए, रूप आकृतिमा ठुलो, उनको नाम हो तपाईँको वर्ल्ड फेमस। अहिले पनि उनको रेकर्ड कुनै no one, no monarchy, no king has displays his hierarchy, his glory, his fame. Very, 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 very luminary person, सितारा जस्तो मान्छे हुनुहुने किङ सोलोमन। उनले भनेको छ, मेरो ज्ञानले त मलाई थकायो, म त थाकिसकेँ। आज मान्छेले ज्ञानले थकाएको कारणले आएको छ। हामी चाहिँ परमेश्वरको ज्ञान प्रचार गर्न आएका छौँ। यसकारण परमेश्वरको ज्ञानले भन्छ, परमेश्वरले त्यो ज्ञान अनुसार दसी राखेर संसारलाई प्रेम गर्नुभयो अरे। के गर्नुभयो अरे भाइ? पढ्नुहोस् त यूहन्ना 3:16। हामी जहिले पनि प्रचार गर्छौँ, यो फेभरेटाइज भर्स होइन, यो फेभरेट भर्स अफ बाइबल होइन, तर यो परमेश्वरको मधुर आवाज हो। भाइ पढ्नुहोस्।
किनभने परमेश्वरले
किनभने यो अवस्था हुँदाखेरि यो दलित गलित थकित अवस्था, यो थाक्दै गएको, हराउँदै गएको अवस्था, हत्तु हैरान भएको अवस्था, निरुपाय अवस्थामा, कुनै उपाय नै नभएको अवस्थामा परमेश्वरले मानिसलाई, संसारलाई के गर्नुभयो अरे?
संसारलाई यस्तो प्रेम गर्नुभयो
यस्तो प्रेम, कस्तो प्रेम, शब्दै छैन। यस्तो प्रेम, रातो पहेँलो हरियो होइन, यस्तो प्रेम कि त्यो प्रेमलाई कुनै सीमा रेखा दायरा र आयतनहरूमा बाँध्नै सकिँदैन। त्यो अनन्त प्रेम गर्नुभयो। अनि भाइ
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
कि उहाँले आफ्नो हजुर निचोड कुरा चाहिँ यो हो, उहाँको पुत्र प्रभु येशू मसीहलाई कलवरी क्रुसमा उहाँले दिनुभयो। तर जो कोहीले यदि विश्वास गर्छ भने ऊ कहिले नाश नहोस्, तर उसले अनन्त जीवन। Goodness is there. God is good at all time. हरेक क्षण प्रतिक्षण परमेश्वर सर्वोत्तम हुनुहुन्छ। अनि त्यो सर्वोत्तम छ हामी दाबी सहित यहाँनिर भनिरहेछौँ। आजको गुड सन्देश चाहिँ यो हो। हामीलाई थकाइसकेको छ। अब हामी एआईबाट फर्किनु छ, हामी एचआईबाट फर्किनु छ। आजको सन्देश यो हो, परमेश्वरको ज्ञानमा आउनु छ। अनि परमेश्वरको ज्ञान चाहिँ कसरी आउँछ अरे भाइ? हामी यहाँनिर नीति वचनमा पढ्छौँ। हेर्नुहोस् है, यो नीति वचन 9 अध्यायको 20-10 पदमा म पढ्दैछु। परमेश्वरको भय बुद्धिको सुरु हो अनि पवित्र आत्माको ज्ञान चाहिँ समझ हो भनेर भन्दैछ यहाँनिर। Fear of the God is beginning of the wisdom. If you are seeking wisdom, the epignosis. यदि परमेश्वरको ज्ञान, मान्छेको ज्ञान होइन, मोबाइलको ज्ञान होइन, सोसल मिडियाको ज्ञान होइन, गुगलिङ ज्ञान होइन, उनीहरू त अलरेडी गइसके। तपाईँको फेसबुकबाट मार्क जुकरबर्गले अन्डरग्राउन्ड टनल बनाएर उता जानु आँटेको छ। अब भित्र तपाईँको जम्मै आन्द्रा भुँडीलाई लिएर कुनै खती खरब मान्छेको डेटा चाहिँ एकजना मान्छेले तपाईँहरूको हरेकको टुप्पी पक्रिरहेको छ। अवस्था त्यस्तो छ संसार। लाहिरी पेजहरू, वाट्सएप चलाउनेका वाट्सएपका टेक्नोक्राटहरू चाहिँ अन्डरग्राउन्ड गइसकेको छ। एलन मस्कले के गर्दैछ याद छ तपाईँलाई? ट्रान्स ह्युमन सिभिलाइजेसन सुरु गर्दैछ उहाँ। अब कसरी मान्छेलाई नकुहुने बनाउने, कसरी मान्छेलाई दबाई नपरोस्, स्क्यानिङ र एमआरआई नपरोस्, मान्छेलाई कसरी बचाउने, अब मान्छे त नष्ट भएर जाँदैछ त भनेर उनीहरूले खोज्दैछ तपाईँको। तर त्यो ज्ञान होइन, यहाँ हामीले प्रचार गरेको छ त्यो ज्ञान होइन, त्यो एआई होइन, त्यो ह्युमन नलेज होइन। यो ज्ञान जब हामी उहाँ हाम्रा सृष्टिकर्ता परमेश्वर पिताको भयमा आउँछौँ तब पो त्यो ज्ञान आउने रहेछ। तब पो हामीले त्यो हाम्रो दूषित अघि 19वटा पीडा र मर्काले घावै घाउले पीडित भएको क्या, दुष्चरित्रले व्याप्त भएको त्यो आत्मालाई शुद्ध्याएर नि हामीले पवित्र आत्माको ज्ञान पाउने रहेछौँ। यसकारण गुड फ्राइडेको सन्देश चाहिँ आज यो हो। आज हामीले यहाँ जुस बाँड्न तपाईँ कहाँ आएको होइन, हामी यहाँ प्याकेट लन्च खान आएको होइन, हामी नाच्नु गाउनु धताउनु पनि आएका होइनौँ, हामी रोमान्टिक हुन पनि आएका होइनौँ। We have no such a time. We got tired of this sort of all haphazard activities. With fear of God Almighty, we have come here to share the gospel of God Almighty. That is His kingdom, not the sleaze of Satan. शैतानको धूर्त चाल प्रचार गर्न हामी आएका होइनौँ, तर परमेश्वरको ज्ञान, स्वर्गीय ज्ञान प्रचार गर्न आएको। र यहाँहरूलाई प्रभुले आशिष दिउन्। थाकेको हुनुहुन्छ, गलेको हुनुहुन्छ, निराश हुनुहुन्छ, उदास हुनुहुन्छ, निरुपाय हुनुहुन्छ, तपाईँको निम्ति असलता छ। असल परमेश्वर कहाँ हुनुहुन्छ?
तपाईँले केही गर्नु पर्दैन। Don't love God, but let God love you. It's a challenge of the scripture, gospel. परमेश्वरलाई प्रेम नगर्नुहोस्, तर परमेश्वरलाई मौका दिनुहोस् तपाईँलाई प्रेम गर्न। त्यसै कारण तपाईँहरूको हात हातमा ट्र्याक्स आएको छ, वचन आएको छ। यो बाइबल फोकटीमा बाँडेको देख्नुहुन्छ, तर यो बाइबलभित्र रगत र पसिना छ। यो बाइबलमा मान्छेको जीवनहरू व्यतीत भएका छन्, पुस्ता पुस्ता गालिएको छ। यो बाइबल सङ्कलन गर्नका निम्ति, सम्वर्धन गर्नका निम्ति, प्रबन्धन गर्नका निम्ति अनि पब्लिस गरेर हजुरहरूको हात हात कहाँ पुर्याउनका निम्ति। असल त यहाँ असलै असल छ परमेश्वरसित। तपाईँहरू आउनु। धन्यवाद।